नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। यदि साथीहरू तपाईहरू देशभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ अथवा तपाईँ बैंकमा गएर डिम्याट खाता खोल्न नसक्ने अवस्थामा हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग घरमा बसेर अनलाइनबाट आफ्नो डिम्याट खाता र मेरो सेयर खाता सजिलैसँग खोल्न सक्नुहुन्छ। त्यसैले आजको भिडियोमा मैले तपाईहरूलाई हामीले घरैबाट आफ्नो मोबाइल, आफ्नो ल्यापटप प्रयोग गरेर अनलाइनबाट डिम्याट खाता र मेरो सेयर खाता कसरी ओपन गर्ने त्यसको बारेमा सम्पूर्ण जानकारी गराउनेछु। त्यसैले यदि तपाईहरू पनि डिम्याट खाता र मेरो सेयर खाता खोल्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब साथीहरू यहाँनिर तपाईँले सबैभन्दा पहिला त आफ्नो ब्राउजर ओपन गर्नुहोस् र ब्राउजर ओपन गरिसकेपछि हुन त तपाईँले जुनसुकै क्यापिटलबाट, जुनसुकै हैन ब्रोकर अफिसबाट आफ्नो डिम्याट खाता हैन जुनसुकै बैंकबाट पनि आफ्नो डिम्याट खाता खोल्न सक्नुहुन्छ। तर मैले चाहिँ तपाईँले यहाँनिर प्रभु क्यापिटलबाट सिकाउँछु, किनकि प्रभु क्यापिटलमा तपाईँले यदि विदेशमा हुनुहुन्छ भने पनि अनलाइनबाट भेरिफिकेसन गर्न सक्ने सिस्टम छ क्या। त्यही भएर तपाईँलाई सहज हुन्छ हैन। अनलाइनबाटै भेरिफिकेसन भइसकेपछि तपाईँले भिजिट गर्नु परेन अफिसमा हैन, त्यही भएर सहज हुन्छ भनेर तपाईँलाई मैले यहाँनिर प्रभु क्यापिटलबाट सिकाउँदैछु। तपाईँले अन्यबाट पनि खोल्न सक्नुहुन्छ। र तपाईँलाई के डाउट आउन सक्छ भने जस्तो तपाईँले अन्य बैंकमा खाता छ हैन, तर यहाँनिर प्रभु क्यापिटलबाट खोल्न सकिन्छ त डिम्याट खाता भनेर तपाईँलाई प्रश्न आउन सक्छ। हो, सक्नुहुन्छ। तपाईँको अन्य जुनसुकै बैंकमा खाता भए तापनि अन्य कुनै जुनसुकै क्यापिटलबाट, जुनसुकै क्यापिटलबाट पनि आफ्नो डिम्याट खाता खोल्न सक्नुहुन्छ। जस्तो मानौ तपाईँको खाता हैन राष्ट्रिय वाणिज्य बैंकमा छ अथवा एनएमबी बैंकमा छ भने तपाईँले यसो प्रभु क्यापिटलबाट डिम्याट खाता खोल्न सक्नुभयो। तर कुरा के हो भने जुन तपाईँले सिआरएन नम्बर भन्ने हुन्छ नि, त्यसको लागि सिआसपा फर्म भर्नुपर्छ। त्यो चाहिँ तपाईँले आफ्नो बैंकबाट लिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँको सिआरएन नम्बर जुन बैंकमा खाता छ त्यही बैंकबाट लिनुपर्छ। अब त्यसको लागि अहिलेको जमानामा बैंकमै जानुपर्छ भन्ने हुँदैन, तपाईँले अनलाइनबाट सजिलैसँग फर्म भरेर आफ्नो सिआरएन नम्बर पनि लिन सक्नुहुन्छ है। त्यो म तपाईँलाई अर्को भिडियोमा सिकाउँछु, त्यो भिडियोको लिङ्क तर डिस्क्रिप्सन बक्समा राखिदिन्छु मैले हैन, आफ्नो बैंकबाट सिआरएन नम्बर कसरी लिने, कसरी त्यसको लागि फर्म भर्ने भनेर। जस कुरा के हो भने तपाईँको जुनसुकै अन्य बैंकमा खाता छ भने पनि तपाईँले यसबाट आफ्नो डिम्याट खाता खोल्न सक्नुहुन्छ। यसबाट मात्रै होइन, अन्य जुनसुकै क्यापिटलबाट पनि आफ्नो डिम्याट खाता खोल्न सक्नुहुन्छ। तर तपाईँलाई सहज होस् भनेर मैले यहाँनिर प्रभु क्यापिटल छानेको छु है त। ओके, अब चाहिँ तपाईँले यहाँनिर गुगलमा आइसकेपछि PRABHU प्रभु क्यापिटल भनेर यसरी टाइप गर्नुहोस् र त्यसपछि यहाँनिर प्रभु क्यापिटलको वेबसाइटमा जानुहोस्। अब प्रभु क्यापिटलको वेबसाइटमा गइसकेपछि यसमा यहाँनिर के आयो भने यसरी कट गरिदिनुहोस्। अब साथीहरू तपाईँले यहाँनिर माथि हेर्नुहुन्छ भने यहाँनिर डिम्याट अकाउन्ट हैन, ओपन डिम्याट अकाउन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुहोस् त, मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ, यहाँनिर get a video call for verification, यसमा तपाईँले भिडियो कल गरेर हैन भेरिफिकेसन गर्न सक्नुहुन्छ क्या। त्यही भएर तपाईँ बाहिर हुनुहुन्छ भने तपाईँलाई एकदमै सहज हुन्छ भनेर मैले यसबाट सिकाउँदैछु। प्रायः अन्य क्यापिटलमा हैन, त्यहाँनिर क्यापिटलमा बैंकमा भिजिट गर्नुपर्छ नि त, त्यो एकदमै झन्झट हुन्छ, तर योबाट चाहिँ राम्रो छ है त। सो अब साथीहरू यसमा चाहिँ यहाँनिर डिम्याटका प्रकार दिएको छ यसले हैन। यहाँनिर जस्ट नर्मल तपाईँले डिम्याट खाता खोल्न चाहनुहुन्छ भने तपाईँलाई 200 रुपियाँ चार्ज लाग्छ, त्यसमा तपाईँको मेरो सेयर इन्क्लुड हुन्छ। यहाँनिर कुरा के बुझ्नुहोस् भने मेरो सेयर र डिम्याट भनेको एक अर्काको परिपूरक हुन् भनेर बुझ्नुहोस् है। तपाईँले डिम्याट खाता खोल्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा मेरो सेयर खाता अनिवार्य रूपमा अटोमेटिक खोलिन्छ क्या, किनकि डिम्याट खातालाई म्यानेज गर्ने काम त मेरो सेयरले गर्ने हो नि त। जस्तो तपाईँको डिम्याट खातामा तपाईँको सेयरहरू जम्मा हुने भयो, अब जस्तो त्यसलाई सेयरहरू हेर्ने हैन, अनि त्यसलाई किनबेच गर्नु पर्यो भने त्यसलाई बाई सेल गर्नुको लागि चाहिने मेरो सेयर हो। त्यही भएर डिम्याट खाता खोल्दै हुनुहुन्छ भने मेरो सेयर अनिवार्य रूपमा खोलिन्छ। र फरक भनेको तपाईँको सिआसपा र सेयर नम्बर चाहिँ अलिक फरक कुरा हो है त। र यति बुझिसकेपछि अब चाहिँ यहाँनिर तपाईँको यस नर्मल डिम्याटको लागि 200 रुपियाँ लाग्छ भनेको छ हैन चार्ज। अनि त्यसपछि 999 आजीवन जीवन खाता भनेर लेखेको छ, यसमा चाहिँ चार्ज 999 लाग्दो रहेछ। अनि त्यसपछि life time renewal for demat only भनेको छ, डिम्याट खाता लाइफ टाइमको लागि रिन्यू हुँदो रहेछ हैन। अनि तल रेमिटान्स हैन डिम्याट खाता भनेको छ, यसमा चाहिँ यहाँनिर चार्ज फ्री रहेछ। अनि यस एनुअली एक वर्षको लागि मात्र रहेछ, त्यसपछि आफूले म्यानुअली रिन्यू गर्नुपर्ने रहेछ। धेरै कुरा नगर्नुहोस्, तपाईँले यहाँनिर नर्मल डिम्याट खाता ओपन गर्नुहोस् हैन, बाँकी अन्य वर्षहरूमा तपाईँले आफूले म्यानुअली 100 रुपियाँ तिरेर म्यानुअली रिन्यू गर्न सक्नुहुन्छ, त्यो खासै ठुलो कुरा भएन। अनि त्यसपछि अब चाहिँ यहाँनिर फिचरमा क्लिक गर्नुभयो भने यसमा फिचर देख्ने भयो हैन, जस्ट यो कुरा तपाईँले बुझिहाल्नुभयो। अब यहाँनिर अप्लाई now भन्ने अप्सन छ, अप्लाई नाउमा क्लिक गर्नुहोस्। अप्लाई नाउमा क्लिक गरिसकेपछि I want to open an account भनेको छ, यहाँनिर हाम्रो इन्डिभिजुअल हो, इन्डिभिजुअलमा क्लिक गर्नुहोस्। त्यसपछि is this account for minor भनेको छ, यदि तपाईँ बच्चाको खाता हैन, जस्ट तपाईँको आफ्नो छोराछोरीको खाता डिम्याट खाता खोल्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँनिर यस गर्नुहोला, तर तपाईँ आफ्नो खोल्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा नो गर्नुहोला। अब यहाँनिर ओपन अकाउन्ट भन्ने अप्सन छ, ओपन अकाउन्टमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब यसमा तपाईँको खाता छ भने चाहिँ यहाँनिर लगइन गर्नुपर्ने भयो। अब चाहिँ हामी नयाँ हौँ, हामी डिमेट खाता खोल्दैछौँ नि त, त्यही भएर हामीले चाहिँ यहाँनिर तल साइन अप भन्ने अप्सन छ, यो साइन अपमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले यसमा आफ्नो फुल नेम राख्नुहोस् होइन, यसमा इमेल एड्रेस राख्नुहोस्, यसमा मोबाइल नम्बर राख्नुहोस् र यसमा एउटा स्ट्रङ पासवर्ड राख्नुहोस् होइन। जुन यस्ता कुराहरू जुन तपाईँले पासवर्ड राख्नुहुन्छ नि त्यो चाहिँ एउटा स्ट्रङ राख्नुपर्छ, सबै अल्फाबेट युज गर्नुपर्छ, at the rate, hash, star होइन, क्यापिटल लेटर, स्मल लेटर, यस्ता अलिकति स्ट्रङ राख्नुपर्छ। र राखिसकेपछि त्यसलाई आफ्नो नोटमा हुन्छ कि कता हुन्छ राम्रोसँग टिपेर राख्नुपर्छ है, भोलिको दिनमा तपाईँलाई चाहिन्छ। त्यही भएर अब धेरै मान्छेको बिर्सने बानी हुन्छ क्या, यसो पासवर्ड राखिदिने अनि के लेखेँ के लेखेँ पछि थाहै नहुने त्यस्तो टाइपको हुन्छ। त्यही भएर यस कुरोमा अलिकति सिरियस बन्नुपर्छ है त। अब यहाँनिर सबै कुरा राखिसकेपछि यहाँनिर I agree भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अनि यहाँनिर रजिस्टर भन्ने अप्सन छ, रजिस्टरमा क्लिक गर्नुहोला। र अब साथीहरू तपाईँले यहाँनिर अगाडि बढिसकेपछि होइन तपाईँको इमेल एड्रेसमा एउटा टोकन नम्बर आउँछ अथवा तपाईँको जुन कोड हुन्छ नि ओटिपी भन्छ त्यसलाई, त्यो कोड तपाईँको इमेल एड्रेसमा आएको होला होइन। यहाँनिर त्यो कोड नम्बर यहाँनिर टोकन नम्बर यहाँनिर तपाईँले राख्नुपर्ने हुन्छ है। र यदि बाइचान्स त्यो कोड तपाईँको इमेलमा आएन भने यहाँनिर click to here to resend भनेको छ, यसमा क्लिक गरेर फेरि तपाईँले पठाउन सक्नुहुन्छ। तर मेरोमा चाहिँ यहाँनिर अलरेडी आइसकेको हुनाले मैले यहाँनिर कोड नम्बर राख्छु र त्यसपछि कोड नम्बर राखिसकेपछि यहाँनिर सबमिटमा क्लिक गर्नुहोला। अब साथीहरू देख्न सक्नुहुन्छ हामी यस्तो टाइपको इन्टरफेसमा आइसकेका छौँ है। यहाँनिर मैले तपाईँलाई भनिसकेँ तपाईँको पासवर्ड र तपाईँको त्यहाँनिर इमेल एड्रेस राम्रोसँग सेभ गरेर राख्नुहोला। अनि यहाँनिर तपाईँले अब चाहिँ यो सबै कुराहरू राम्रोसँग भन्नुपर्ने हुन्छ है। ल म तपाईँलाई एक एक गरेर भन्छु, भिडियो लामो बन्न सक्छ, एकदम मजाले हेर्नुहोला है त। ओके, यसमा चाहिँ सबैभन्दा पहिलो स्टेपमा चाहिँ पर्सनल डिटेल, यसमा चाहिँ फर्स्ट नेम राख्नुहोस्। अनि यसमा चाहिँ तपाईँको मिडल नेम होइन, तपाईँको नागरिकतामा छ भने राख्नुहोस्, छैन भने अब किन राख्नु पऱ्यो होइन, छैन भने नराख्नुहोस्। अनि त्यसपछि यहाँनिर तपाईँको लास्ट नेम त सबैको हुन्छ, लास्ट नेम राख्नुहोस्। अनि यहाँनिर तपाईँको डेट अफ बर्थ बिएसमा भनेको छ, यसमा चाहिँ तपाईँको डेट अफ बर्थ राख्नु होला बिएसमा। जस्तो तपाईँको बच्चामा 56 कति हो होइन, 2056 यसरी छाने मैले। छानिसकेपछि यहाँनिर एडीमा अटोमेटिक आइहाल्छ। अनि त्यसपछि यहाँनिर जेन्डर भनेको छ, जेन्डरमा चाहिँ मेल फिमेल कुन हो त्यो छान्नु होला, म चाहिँ मेल हो मेल छाने। अनि त्यसपछि नेसनालिटी हामी चाहिँ नेपाली हो, नेपालीमा क्लिक गरेँ। अनि म्यारिटल स्ट्याटस के हो त्यो छान्नु होला, जस तपाईँ म्यारिड हो भने म्यारिड छान्नु होला, तर म चाहिँ सिङ्गल हो, मैले सिङ्गलमा क्लिक गर्छु। अनि त्यसपछि यहाँनिर आइडेन्टिफाई के अरे प्रुफ डिटेल भनेको छ, जस्तो तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले पासपोर्ट पनि छान्न सक्नुहुन्छ होइन। पासपोर्ट छान्नुहुन्छ भने तपाईँसँग नागरिकता पनि हुन्छ, तपाईँसँग पासपोर्ट पनि दुइटै हुन्छ नि त। अब तपाईँले नागरिकता पनि राख्नु पऱ्यो, पासपोर्ट पनि राख्नु पऱ्यो। अब तपाईँ नेपालमै हुनुहुन्छ, तपाईँसँग पासपोर्ट छैन भने तपाईँले जस्ट नागरिकताबाट पनि ओपन गर्न सक्नुहुन्छ। तर तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँ पासपोर्ट पनि राख्नु होला, किनकि तपाईँलाई अलिकति प्रुफ अलि अझै भ्यालुएबल हुन्छ नि त, विश्वासिलो हुन्छ। त्यही भएर विदेशमा हुनुहुन्छ भने तपाईँले पासपोर्ट पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको सिटिजनसिप नम्बर यसमा राख्नु होला। त्यसपछि इस्यु डेट कुन जिल्लाबाट आफ्नो नागरिकता बनाउनु भएको त्यो राख्नु होला होइन। अनि इस्यु डेट तपाईँले कहिले जारी मिति कहिले हो, नागरिकता कहिले बनाउनु भएको, जुन तपाईँको नागरिकताको पछाडिपट्टि जारी मिति भनेर लेखेको हुन्छ त्यो यहाँबाट छान्नु होला होइन। यतापट्टि बिएस छ, पहिला बिएसमा छान्नुभयो भने अनि एडीमा अटोमेटिक आउँछ। अनि त्यसपछि यहाँनिर पासपोर्ट नम्बर होइन, तपाईँ मैले भनिथिएँ कि तपाईँ विदेशमा हुनुहुन्छ भने पासपोर्ट नम्बर यो पासपोर्टको डिटेल पनि राख्नु होला। तपाईँ नेपालमै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पासपोर्ट परेन है त। पासपोर्ट नम्बर राख्नु होला। त्यसपछि प्लेस इस्यु कताबाट बनाउनु भएको त्यो राख्नु होला होइन, काठमाडौँबाट बनाउनु भएको काठमाडौँ लेख्नु होला। अनि त्यसपछि पासपोर्ट इस्यु डेट होइन, पासपोर्ट एक्सपायरी डेट, त्यहाँनिर तपाईँको सबै कुरा पासपोर्टमा हुन्छ, त्यो पासपोर्टमा सबै कुरा राम्रोसँग हेरेर राख्नु होला। र सबै कुरा राखिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा क्लिक गर्नुहोला। र अब साथीहरू यहाँनिर हाम्रो पहिलो अप्सन टिकमा लागिसकेको छ। सो अब चाहिँ तपाईँले यहाँनिर कन्ट्याक्ट डिटेल आफ्नो एड्रेसहरू सबै भर्नुपर्छ है त। अब यसमा चाहिँ तपाईँको आफ्नो टेलिफोन नम्बर, यो चाहिँ टेलिफोन भनेको अलिक फरक नम्बर हो। यहाँनिर यतापट्टि तपाईँले मोबाइल नम्बर राख्नु होला होइन, यहाँनिर मोबाइल नम्बर राख्नुहोस्। त्यसपछि यतापट्टि इमेल एड्रेस राख्नुहोस्। मैले भनिसकेँ मोबाइल नम्बर र इमेल एड्रेस कति इम्पोर्टेन्ट हुन्छ, त्यही भएर एकदमै राम्रोसँग केयर गरेर राम्रोसँग मिस्टेक नहुने गरी राख्नु होला है त। अनि त्यसपछि यहाँनिर पर्मानेन्ट एड्रेस भनेको छ, अब नेपाल भइहाल्यो। त्यसपछि यहाँबाट कुन प्रदेश हो त्यो छान्नु होला। त्यसपछि डिस्ट्रिक्ट कुन हो त्यो छान्नु होला होइन। अनि त्यसपछि यहाँनिर तपाईँको नगरपालिका गाउँपालिका कुन हो त्यो छान्नु होला। यहाँ धेरै अप्सनहरू हुन्छन् होइन, आफ्नो अप्सन छान्ने हो, एकदमै सजिलो छ होइन। त्यसपछि वडा नम्बर कति हो त्यो छान्नु होला। अनि त्यसपछि टोलको नाम के हो त्यो लेख्नु होला होइन। अनि त्यसपछि यहाँनिर तपाईँको हाउस नम्बर कुन हो यो चाहिँ परेन, यहाँनिर स्टार छैन। यहाँनिर स्टार छ भने अनिवार्यमा भन्नुपर्छ, स्टार छैन भने नभर्दा पनि हुन्छ, भर्दा पनि हुन्छ। अब यहाँनिर जस्तो करेन्ट एड्रेस भनेको छ, करेन्ट एड्रेसमा जस्तो तपाईँ पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस एउटै हो भने चाहिँ यहाँनिर करेन्ट एज अ सेम एड्रेसमा क्लिक गर्न सक्नुहुन्छ र तपाईँको पर्मानेन्ट एड्रेस फरक हो र तपाईँ अहिले फरक स्थानमा बस्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँनिर तपाईँको हालको एड्रेस यहाँबाट हैन यसरी राख्न सक्नुहुन्छ। या तपाईँले माथि विदेश छान्नुभएको छ भने यहाँ आफ्नो देश पनि छान्न सकिन्छ है त। यहाँबाट यसरी छान्नु होला, एकदमै इजी छ हैन, मजाले भर्नुहोस्, एकदमै नआत्तिनुहोस्। र सबै विवरण तपाईँले भरिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर दोस्रो अप्सन एड्रेस पनि टिकमा लाग्छ। अनि यहाँनिर फ्यामिली डिटेल भनेको छ। अब यसमा चाहिँ तपाईँको ग्रान्डफादर नेम भनेको छ, यसमा फादर नेम भनेको छ, यसमा मदर नेम भनेको छ, लेख्नुहोस्। अनि त्यसपछि तलपट्टि हैन यहाँनिर यसमा श्रीमतीको नेम, छोराको नेम, डटर नेम भनेको छ। अब यो चाहिँ हैन तपाईँको बिहे गरेको मान्छेलाई हो। अब हामी सिङ्गल मान्छेलाई माथि स्टार लागेको मात्रै भर्नुपर्ने हो, ग्रान्डफादर, फादर, मदर नेम मात्रै भर्नुपर्ने भयो। अनि भरिसकेपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। र अब साथीहरू तपाईँले यहाँनिर फ्यामिली डिटेल पनि भरिसकेपछि यहाँनिर तपाईँको अकुपेसन मागेको छ है, तपाईँ के गर्नुहुन्छ, तपाईँको पेसा के हो त्यो मागेको छ। अब यहाँनिर अकुपेसनमा चाहिँ तपाईँको जुन काम गर्नुहुन्छ त्यही काम लेख्नु होला। तपाईँ यहाँनिर म चाहिँ स्टुडेन्ट हो होइन, मैले स्टुडेन्ट राखिदिएँ। अनि त्यसपछि प्यान नम्बर छ भने प्यान नम्बर राख्नु होला। र त्यसपछि यहाँनिर तपाईँको प्यान नम्बर छ भने प्यान नम्बर राख्नु होला होइन, छैन भने यहाँनिर अनिवार्य छैन। अनि त्यसपछि यहाँनिर नेचर अफ बिजनेस भनेको छ होइन, यहाँनिर तपाईँको बिजनेस गर्नु छ भने त्यस्तो अवस्थामा यो राख्नुपर्ने भयो। अब हामी स्टुडेन्ट छानिसकेपछि यो त अनिवार्य भएन है त, यहाँबाट स्टार लागेको छैन, त्यही भएर यो अनिवार्य भएन। अनि त्यसपछि तल आउनु छ भने एनुअल इन्कम कति हुन्छ भनेको छ। एनुअल इन्कम चाहिँ हाम्रो लगभग म एबभ 3 लाख छानिदिन्छु, तपाईँको कति हुन्छ त्यो छान्नु होला है त। अनि त्यसपछि भरिसकेपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले ब्याङ्क डिटेल भर्नुपर्ने हुन्छ। अब ब्याङ्क डिटेल भर्नको लागि यहाँनिर तपाईँको यतापट्टि टाइप अफ ब्याङ्क होइन, यहाँनिर सेभिङ हो कि करेन्ट हो त्यो छान्नु होला। जस्ट प्रायः हामी सबैको सेभिङ नै हुन्छ, मैले सेभिङ छाने, सेभिङ नै छान्नु होला, प्रायः सबैको सेभिङ नै हुन्छ। अनि त्यसपछि अकाउन्ट नम्बर भनेको छ, यहाँनिर तपाईँको अकाउन्ट नम्बर होइन, ब्याङ्क अकाउन्ट नम्बर यसमा राख्नु होला। अनि त्यसपछि कुन ब्याङ्क हो त्यो छान्नु होला यहाँबाट होइन, यहाँ थुप्रै ब्याङ्क छन्, सबै ब्याङ्क छन् भनौँ न एक हिसाबले। अनि यहाँबाट जुन ब्याङ्क हो त्यो छान्नु होला। यहाँनिर नोबेल ब्याङ्क हो कि होइन, कुन ब्याङ्क हो, मैले तपाईँलाई अगाडि भनिसकेँ होइन। हाम्रो ब्याङ्क खाता जुनसुकै ब्याङ्कमा छ भने पनि हामीले यसमा डिमेट खाता खोल्न सक्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै ब्याङ्क दिएको छ होइन, यो सबै ब्याङ्कको अप्सन देखाएको छ, यहाँबाट पनि बुझ्न सक्नुहुन्छ होइन। यदि हामीले प्रभु ब्याङ्कमा मात्र खाता छ, खाता भएकोले मात्र यसमा ओपन गर्न मिल्ने भएको, यहाँनिर मिल्ने भएको भए यहाँनिर प्रभु ब्याङ्कको मात्र अप्सन दिएको हुन्थ्यो नि त, तर यहाँ सबै ब्याङ्कको अप्सन दिएको छ भनेपछि हामीले जुनसुकै ब्याङ्कमा खाता भए तापनि सजिलैसँग ओपन गर्न सक्छौँ है त। एउटा छान्नु होला। अनि त्यसपछि आफ्नो ब्याङ्क ब्रान्च छान्नु होला, तपाईँको कुन ब्रान्चमा खाता खोल्नु भएको छ त्यो यहाँबाट यसरी छान्नु होला। यो छानिसकेपछि अनि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्टमा यसरी क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि अब यहाँनिर नोमिनी भनेको छ। अब जस्ट तपाईँले do you want to provide detail of nominee, अब तपाईँ के यो नोमिनी भनेको के हो भने बाई चान्स तपाईँको कुनै इन केस होइन तपाईँको केही त्यस्तो घटना भयो भने त्यस्तो अवस्थामा यो तपाईँको डिमेट खाता हुन्छ नि, डिमेट खातामा भएका सेयरहरू कसले पाउने होइन, दोस्रो पक्ष को हो त तपाईँको त्यो नजिकको व्यक्ति हो, त्यो भनेको नोमिनी हो क्या। अब नोमिनी राख्न चाहनुहुन्छ भने यहाँनिर यसमा क्लिक गरेर नोमिनीको डिटेल भन्नु होला होइन, तपाईँको श्रीमती, तपाईँको आमा बुवा होइन, जसको पनि हुनसक्छ नजिकको व्यक्ति, त्यसो राख्नु होला। जस्ट मैले यहाँनिर नोमा क्लिक गरिदिएँ र यो चाहिँ नोमिनीमा तपाईँले राख्न चाहनुहुन्छ भने राख्नु होला होइन, राख्न चाहनुहुन्न भने नोमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर तपाईँको लोकेसन मैले के अरे नेक्स्टमा क्लिक गर्ने बित्तिकै यसरी लोकेसन माग्यो, मैले लोकेसन अलग गरिदिन्छु है। अनि त्यसपछि यहाँनिर अब अपलोड फाइल भन्ने अप्सन छ, यो अपलोड फाइलमा तपाईँले आफ्ना सबै डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ है। अब के के अपलोड गर्नुपर्ने हुन्छ भन्दाखेरि सबै कुराहरू यहाँ देखेको छ, अब सबै भर्नुपर्ने हुन्छ तपाईँले है त। अब सबैभन्दा पहिला त यहाँनिर पासपोर्ट साइज फोटो भनेको छ। अब यो त सबै ठाउँमा चाहिन्छ होइन, यो कुरा तपाईँलाई मैले सिकाउनु परेन। जस्ट इक्जाम्पल पनि देखाउँछ यहाँनिर, सी इक्जाम्पल क्लिक गर्नुहुन्छ भने यस्तो टाइपको पासपोर्ट साइजको फोटो यसमा चुज फाइल भन्ने छ, यसमा क्लिक गरेर यसमा यसरी अपलोड गर्नु होला है। यसरी अपलोड गर्नुभयो भने तपाईँको हिसाब यतापट्टि देखिहालिन्छ। अनि त्यसपछि यहाँनिर सिटिजनसिप फ्रन्ट फोटो भनेको छ, यहाँनिर यसमा क्लिक गरेर तपाईँको नागरिकताको अगाडिपट्टिको फोटो यसमा अपलोड गर्नुहोला। अनि त्यसपछि सिटिजनसिप ब्याक फोटो भनेको छ, नागरिकताको पछाडिपट्टिको फोटो यसमा राख्नुहोला। यदि तपाईँले नागरिकताको अगाडिपट्टि र पछाडिपट्टि एउटै फोटोमा राख्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर एउटामा अपलोड गर्दै पुग्छ है त। अनि त्यसपछि यहाँनिर एप्लिकेन्ट सिग्नेचर भनेको छ। अब तपाईँको सिग्नेचर पनि चाहियो नि त, त्यो सिग्नेचर कपीमा तपाईँले गरेको हुनु पऱ्यो, टक्क फोटो खिचेर राम्रोसँग सजाएर राख्नु पऱ्यो है। यहाँनिर सी इक्जाम्पलमा क्लिक गर्नुहुन्छ भने यस्तो टाइपको सिग्नेचर तपाईँले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर एप्लिकेन्ट थम प्रिन्ट भनेको छ। अब तपाईँले जुन दायाँ बायाँ के अरे औँलाको छाप यसमा अपलोड गर्नु पर्यो। त्यसको लागि यस्तो टाइपको बनाएर हैन, राइट लेफ्ट कुन हो त्यसरी मजाले यस्तो टाइपको बनाएर यसमा अपलोड गर्नु होला। अनि त्यसपछि यहाँनिर एप्लिकेन्ट फोटो विथ सिटिजनसिप भनेको छ, भनेको तपाईँले जुन नागरिकता समाएर हैन, नागरिकता समाएर टक्क यस्तो टाइपको फोटो खिचेको हुनु पर्यो। यहाँनिर इक्जाम्पल हेरौँ, यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको फोटो खिचेर पुरा नागरिकता राम्रोसँग देखिने गरी यस्तो फोटो खिचेर यसमा अपलोड गर्नु पर्यो। त्यसपछि एडिसनल डकुमेन्ट भनेको छ, यसमा तपाईँले बाँकी के छ र हैन, के छैन। अनि त्यसपछि यहाँनिर ड्र लोकेसन म्याप भनेको छ। अब चाहिँ तपाईँको जुन कहाँ बस्नुहुन्छ तपाईँको यसरी कपीमा यस्तो टाइपको अलिअलि मिलाएर त्यो लोकेसनको म्याप बनाइदिनु होला, त्यसपछि यसमा अपलोड गरिदिनु होला। फर इक्जाम्पल यहाँनिर हेर्नुहुन्छ भने यस्तो टाइपको हेर्नुहोस् त, यो चाहिँ मेन रोड हो होइन, यो चाहिँ मेरो घर हो यसो भनेर अलिअलि टाइपले देखाइदिनु होला। अनि देखाएर यसमा अपलोड गरिदिनु होला। बाइचान्स तपाईँले यहाँनिर अपलोड गर्दाखेरि तपाईँको साइज एकदम ठुलो भयो होइन, ठुलो भयो भनेर यसले भन्यो भने यहाँनिर यसले कति साइज ठ्याक्कै एक्ज्याक्टली भनेको छैन। बाइचान्स कुनै कुनै इमेजको साइज एकदम ठुलो हुन्छ नि त, त्यस्तो अवस्थामा तपाईँले घटाउनुपर्छ। घटाउनुको लागि के गर्नु होला भने गुगलमा आउनु होला। गुगलमा आइसकेपछि यहाँनिर DIPK Deepak 7.com.np.np होइन टाइप गर्नुभयो भने तपाईँ सिधै यो साइटमा आउनुहुन्छ, अथवा तपाईँले यहाँनिर गुगलमा जानुभयो भने DIPK Deepak 7 भनेर सँगै सर्च गर्नुभयो भने पनि तपाईँले यो दीपक 7 डोल भन्ने यो साइट देख्नुहुन्छ। यो साइटमा आइसकेपछि यहाँनिर इमेज कम्प्रेसर भन्ने अप्सन छ, यसमा क्लिक गरेर होइन यहाँनिर क्लिक टु अपलोड भन्ने छ, यसमा गएर होइन यहाँबाट यसरी होइन यहाँनिर जस्तै यो चाहिँ यहाँनिर पर्सेन्ट हो होइन, कति पर्सेन्ट यतापट्टि कम्प्रेस साइज देखाएको हुन्छ, यहाँनिर साइज देखाएको हुन्छ। यहाँनिर हेर्नुहोस् त, यो यसरी घटाउँदाखेरि यहाँनिर तलमाथि घटिरहेको छ। यसरी आफ्नो ठ्याक्क साइजमा राख्नु होला। त्यसपछि यहाँबाट डाउनलोड इमेजमा क्लिक गरेर डाउनलोड गर्नु होला है त। तपाईँलाई सजिलोको लागि भनेको मैले यो। र यति गरिसकेपछि अब सबै डकुमेन्ट अपलोड गरिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यो नेक्स्ट भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोस्। र अब साथीहरू तपाईँले यहाँनिर नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो अपलोड फाइल यो अप्सनमा पनि टिकमा लागिसकेको छ। सो अब चाहिँ यहाँनिर हामी टर्म एन्ड कन्डिसन भन्ने अप्सनमा आएका छौँ है। अब यसमा चाहिँ यहाँनिर टर्म एन्ड कन्डिसन राम्रोसँग लेखेको छ होइन। यसमा चाहिँ तपाईँले माथि यहाँनिर टिकमा लगाइदिनु होला। टिकमा लगाइसकेपछि तल पनि टिकमा लागेको हुन्छ होइन, टिकमा लगाइदिनु होला। अनि त्यसपछि यहाँनिर मेरो सेयर एन्ड टर्म कन्डिसन भनेको छ होइन, मेरो सेयरको लागि यसमा केही नियम शर्तहरू छन् भनेको छ होइन। यहाँनिर यसलाई पनि टक्क टिकमा लगाइदिनु होला होइन। अनि त्यसपछि यहाँनिर हाम्रो यतापट्टि तल जानुभयो भने यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा क्लिक गर्नुहोस्। र नेक्स्टमा क्लिक गरिसकेपछि यसैको दोस्रो खोल्छ। यहाँनिर यसमा चाहिँ यो प्रभु क्यापिटलको टर्म एन्ड कन्डिसन भनेको छ होइन। यसमा चाहिँ तल आउनुभयो भने यहाँनिर एग्री भन्ने अप्सन छ, यसमा टिकमा लगाइदिनु होला। अनि टिकमा लगाइसकेपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँको रिभ्यू हुन्छ होइन, सबै कुरा राम्रोसँग हेर्नुहोस् होइन, केही कुरा मिस्टेक छ भने सच्याउनु होला। यसरी तल जानुहोस्, तल जानुहोस् होइन, तल जानुहोस् र तल गइसकेपछि यहाँनिर सबै कुरा ठिक छ भने यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा क्लिक गर्नुहोस्। अब नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईँको मेन कुरा के छ भने केवाइसी भेरिफिकेसनको लागि यहाँनिर तपाईँले राम्रोसँग भर्नु पर्यो। अब यहाँनिर स्टेपहरू देखाउँछ, how does video KYC work भनेको छ होइन। अब त्यसको लागि तपाईँले हेर्नुहोस्, यहाँनिर I want to schedule a video call for KYC verification भनेको छ। यहाँनिर तपाईँको यसरी टिकमा लगाउनुहोस्। टिकमा लगाइसकेपछि यतातिर प्रिफरेन्स डेट भनेको छ, कुन डेटमा होइन, जस्तो मानौ म कुन दिनमा फ्री हुन्छु होइन, फेरि ब्याङ्क ओपन भएको दिन हुनु पऱ्यो नि त्यो दिन, फेरि अलिक के यसमा बुझ्नु होला। यहाँनिर कुनमा म 13मा होइन, ए 13 छाने मैले। अनि प्रिफर टाइम भनेको छ, कुन टाइममा तपाईँ फ्री हुनुहुन्छ। म चाहिँ लगभग 10देखि म चाहिँ ल 11:30देखि 45सम्म फ्री हुन्छु होइन, यतिखेर म फ्री हुन्छु, त्यही भएर मैले टाइम छानेँ। अब यो चाहिँ तपाईँ यदि फिजिकल्ली ब्याङ्कमा गएर होइन, ब्याङ्कमा गएर फिजिकल्ली केवाइसी भेरिफाई गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यो तल्लो छान्नु होला। अब हामी चाहिँ अनलाइनबाट गर्दैछौँ नि त, अनलाइनबाट गरिरहेको हुनाले यहाँनिर माथि यो अप्सनमा टिकमा लगाउनु होला। अनि टिकमा लगाइसकेपछि यहाँनिर सबमिट भन्ने अप्सन छ, यो सबमिटमा यसरी क्लिक गरिदिनु होला। र सबमिटमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले यसको फी तिर्नुपर्ने हुन्छ। मैले तपाईँलाई अघि पनि भनिसकेको थिएँ, हामीलाई 200 रुपियाँ चार्ज लाग्छ। अब चार्ज चाहिँ तपाईँले ई सेवा माध्यमबाट तिर्न सक्नुहुन्छ, कनेक्ट आइपिएसबाट, प्रभु क्यापिटलबाट होइन, खल्तीबाट। सो अब चाहिँ यहाँनिर जस्ट आफ्नो पेमेन्ट मेथड चुज गर्नुहोला र चुज गरिसकेपछि यहाँनिर सबमिट रिक्वेस्टमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँनिर तपाईँको ई सेवा आइडी र मोबाइल पिन राखेर यहाँनिर I'm not रोबोटमा क्लिक गरेर लगइन गरेर तपाईँले यसमा पेमेन्ट गर्नुहोला। र अब साथीहरू तपाईँले पेमेन्ट पनि गरिदिइसक्नु भएको छ र त्यहाँनिर तपाईँको सबमिट भइसकेको छ भने केही समयपछि तपाईँको इमेल एड्रेसमा मेल आउँछ सबमिट भयो भनेर होइन। र अब साथीहरू तपाईँको इमेलमा होइन तपाईँको डेट देखाएको हुन्छ भिडियो केवाइसीको लागि, त्यहाँनिर तपाईँले जुन टाइम छान्नुभएको छ त्यो टाइम देखाएको हुन्छ है भिडियो केवाइसीको लागि। र अब साथीहरू तपाईँले सबमिट गरिसकेपछि तपाईँको इमेलमा यस्तो टाइपको इमेल आउँछ होइन, र अब चाहिँ तपाईले केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईले दिएको टाइममा जुन टाइम दिनुभएको छ ठ्याक्क त्यही टाइममा आउनुहोला हैन। त्यही टाइममा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हैन, यहाँनिर जोइन the meeting now भन्ने अप्सन छ, यसमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर गट इटमा यसरी क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँनिर माइक्रोसफ्ट टिम एप्लिकेसन डाउनलोड गर्न लगाउँछ, यसलाई इन्स्टल गर्नुहोला। यसलाई इन्स्टल गरिसकेपछि अब यसलाई ओपन गर्नुहोला र यहाँनिर गेट जोइन मिटिङ भन्ने अप्सन छ, यसमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर सम्पूर्ण कुराहरू अलाउ गरिदिनु होला हैन। यहाँनिर माइक पनि अन गर्नुहोला, तपाईको भिडियो कल पनि अन गर्नुहोला र त्यसपछि तपाईको यहाँनिर नाम लेखेर जोइन नाउमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब चाहिँ तपाईको भिडियो कल रेडी हुन्छ र उताबाट कर्मचारी बोल्न सुरु गर्छ र तपाईलाई के के कुरा भनेको छ त्यो कुराहरू सबै कुराहरू देखाउनु होला र प्रश्न सोध्यो भने प्रश्नको उत्तर पनि मजाले दिनुहोला। यति गरिसकेपछि तपाईको केवाइसी पनि भेरिफाई हुनेछ है त। र अब साथीहरू हामीले त्यहाँनिर हैन अकाउन्ट ओपन गर्दाखेरि त्यहाँनिर पेमेन्ट गर्दाखेरि नेटको समस्या वा कुनै प्राविधिक कारणले गर्दा त्यहाँनिर हाम्रो पेमेन्ट भएन भने तपाईले म्यानुअली आफ्नो इसेवाबाट पैसा तिर्नुपर्ने हुन्छ है। जबसम्म तपाईले पैसा तिर्नुहुन्न तबसम्म हाम्रो खाता डिमेट खाता ओपन हुँदैन। त्यही भएर अब के गर्नुहोस् भने तपाईको इमेलमा जुन आउँछ नि त्यहाँनिर आरइएफ हैन, रिफरेन्स नम्बर भन्ने हुन्छ, त्यसलाई रिफरेन्स नम्बर भन्छ। त्यो नम्बर त्यहाँनिर हुन्छ। यहाँनिर हेर्नुहोस् त, मैले यहाँ माथि टिक लगाइदिएको छु। यहाँनिर रिफरेन्स नम्बर हुन्छ नि जुन केवाइसी भेरीको लागि त्यहाँनिर रिफरेन्स नम्बर हुन्छ, तपाईको नाम हुन्छ, तपाईको रिफरेन्स नम्बर त्यो यहाँनिर कपी गर्नुहोस्। कपी गरिसकेपछि अब आउनुहोस् इसेवामा, इसेवा ओपन गर्नुहोस्। इसेवा ओपन गरिसकेपछि तपाईले सर्च बारमा गएर यहाँनिर PRABHU प्रभु CAPITAL भनेर यसरी प्रभु क्यापिटलको नाम सर्च गरिदिनुहोस् है। र सर्च गरिसकेपछि अब चाहिँ यहाँनिर प्रभु क्यापिटल लिमिटेड भनेर यसलाई यसरी ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर सर्भिस भनेको छ हैन, यसमा छान्नुहोस्। अब चाहिँ यहाँनिर तपाईले ओपन के अरे डिमेट खाता खोल्दाखेरि कुन खाता खोल्नुभएको छ त्यो छान्नुहोला। तर मैले चाहिँ यहाँनिर न्यू डिमेट ओपनिङ छानेको हुनाले के अरे नर्मल डिमेट खाता छानेको हुनाले यहाँनिर मैले चाहिँ न्यू डिमेट ओपनिङमा यसरी क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईको यसमा नाम लेख्नुपर्छ हैन। नम्बर लेखिसकेपछि यसमा रिमार्कमा तपाईको आरइएफ लेख्नुहोला। त्यसपछि तपाईको जुन नम्बर हुन्छ नि आरइएफ नम्बर त्यहाँनिर यसरी टाइप गर्नुहोला। त्यसपछि तल गर्नुहोस्। तल गरिसकेपछि यहाँनिर new DEMAT demat account CHARG charge हो भनेर पनि लेखिदिनु होला नि हैन। अलि सहज हुन्छ, बैंक कर्मचारीलाई बुझ्न सहज हुन्छ। अनि त्यसपछि यहाँनिर प्रोसिडमा यसरी क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हैन, यहाँनिर हाम्रो 200 रुपियाँ चार्ज हो नि त, 200 रुपियाँ अटोमेटिक सेलेक्ट भइहाल्यो। त्यसपछि यहाँनिर कन्फर्म गरेर पेमेन्ट गरिदिनु होला। र अब साथीहरू तपाईँको लगभग 24 घन्टापछि हैन तपाईकोमा इमेल आउँछ, तपाईको डिमेट खाता यति भनेर आउँछ हैन। त्यसपछि तपाईको मेरो सेयरको पनि आउँछ, मेरो सेयरको हैन। यहाँनिर तपाईको देख्न सक्नुहुन्छ यहाँनिर your user account Mero share application has been created भनेर आयो। अब यहाँनिर तपाईको लगइन आइडी दिएको हुन्छ, पासवर्ड दिएको हुन्छ। गुगलमा आउनु पर्यो हैन, तपाईको यहाँनिर MERO मेरो सेयर भनेर सर्च गर्नुपर्छ। अनि त्यसपछि यहाँनिर तपाईले your select DP भनेको छ, यसमा चाहिँ PRABHU प्रभु CAPITAL छान्नु होला है। यहाँनिर प्रभु बैंक होइन कि प्रभु क्यापिटल छान्नु होला। चाहिँ तपाईको यहाँनिर देख्न सक्नुहुन्छ हैन, यसमा चाहिँ तपाईको यहाँनिर देख्न सक्नुहुन्छ हैन, यहाँनिर लगइन आइडी दिएको छ नि, यो लगइन यतापट्टिको कोड हुन्छ नि, यो कोड चाहिँ तपाईले लगइन गर्दाखेरि हरेक समय चाहिन्छ क्या, त्यही भएर याद गर्न सक्नुहुन्छ या त कहीँ लेखेर राख्नु होला। यहाँनिर यो कोड यहाँनिर राख्नु होला, यो कोड राख्नु होला यहाँनिर युजर नेममा, त्यसपछि पासवर्डमा राख्नु होला र त्यसपछि लगइन गर्नु होला। लगइन गरिसकेपछि त्यहाँनिर लगइन हुँदैन, तपाईलाई अब आफै राख्नुहोस्, नयाँ पासवर्ड राख्नुहोस् भन्छ, नयाँ पासवर्ड राख्नु होला। त्यसपछि त्यहाँनिर मोबाइल पिन राख्नु भन्छ, 4 अङ्कको मोबाइल पिन पनि राखिदिनु होला, जुन चाहिँ हामीलाई आइपी भर्दाखेरि त्यहाँनिर काम लाग्छ। यति गरिसकेपछि तपाईको मेरो सेयर आइडी पनि राम्रोसँग सेटअप हुन्छ। सेटअप गरिसकेपछि अनि तपाईले सजिलैसँग मेरो सेयर लगइन गर्न सक्नुहुन्छ र त्यहाँबाट आफ्नो आइपिओहरू वा अन्य सबै विवरणहरू हेर्न सक्नुहुन्छ। र यति गरिसकेपछि साथीहरू तपाईको डिमेट खाता र मेरो सेयर खाता ओपन हुन्छ है। र ओपन भइसकेपछि अब तपाईको बाँकी काम बच्छ तपाईको सिआरएन नम्बर। सिआरएन नम्बर चाहिँ तपाईले आफ्नो बैंकबाट लिनुपर्ने हुन्छ, जसको लागि तपाईले बैंकमा जान सक्नुहुन्छ भने बैंकमा गएर फिजिकल फर्म भर्न सक्नुहुन्छ। यदि तपाई बैंकमा जान सक्ने अवस्था छैन भने, तपाईको बैंकमा जान सक्ने अवस्था छैन भने त्यस्तो अवस्थामा तपाईले अनलाइनबाट पनि आफ्नो सिआरएन नम्बरको लागि दर्ता गर्न सक्नुहुन्छ। जस्तो मानौ तपाईको खाता हैन अन्य कुनै बैंकमा छ, जस्तो मानौ फर इक्जाम्पल मानौ ग्लोबल आइएम बैंकमा छ भने यहाँनिर तपाईले वेबसाइटमा आउनुपर्छ, GLOBAL global IME bank, sorry यहाँनिर बैंक हो, बैंकमा आउनुहोला।
ग्लोबल आइएमई बैंक हैन, तपाईको आफ्नो बैंकमा जानु होला। प्राय अहिलेको समयमा हैन हरेक बैंकले आफ्नो वेबसाइटमा चाहिने सम्पूर्ण फर्महरू राम्रोसँग राखिदिएका हुन्छन् क्या, त्यही भएर आफ्नो बैंकको वेबसाइटमा जानु होला। फर इक्जाम्पल यहाँनिर मैले ग्लोबल आइएमई बैंकमा आएँ हैन। यसमा तपाईँले अब खोज्नुपर्छ, के खोज्नुपर्छ भने तपाईँको CRN form तपाईँले खोज्नुपर्छ। यसमा चाहिँ कता छ भन्दाखेरि हैन, आफ्नो डाउनलोड सेक्सन खोज्नु पर्यो। सबैभन्दा पहिला त हामीले डाउनलोड सेक्सन कता छ भन्दाखेरि ओके, यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि यहाँनिर क्विक लिङ्कको तल यहाँनिर डाउनलोड सेक्सन रहेछ यसको हैन। डाउनलोड सेक्सनमा क्लिक गरेँ। अब क्लिक गरिसकेपछि यसमा यहाँनिर थुप्रै फर्महरू देखाएको छ। हामीले चाहिएको सी आस्पा फर्म यहाँनिर देख्न सक्नुहुन्छ, सी आस्पा फर्म, यसलाई यसरी ओपन गर्नुहोस्। अब ओपन गरिसकेपछि यसलाई चाहिँ तपाईँले प्रिन्ट आउट गर्नु पर्यो है। प्रिन्ट आउट गरिसकेपछि यहाँनिर यो चाहिँ ग्लोबल आइएमई बैंकको, अब तपाईँको बैंकको फरक हुन्छ, तपाईँको आफ्नो बैंकमा वेबसाइटमा गएर हेर्नु होला, सबै बैंकमा हुन्छ यो है। अब यो चाहिँ तपाईँले प्रिन्ट आउट गर्नु पर्यो। प्रिन्ट आउट गरिसकेपछि अब चाहिँ यसमा सबै कुराहरू हैन राम्रोसँग के के भनेको छ सबै कुराहरू राम्रोसँग भर्नु पर्यो। भरिसकेपछि त्यसलाई हैन एउटा फोटो खिच्नु पर्यो, मजाले फोटो खिचेर हैन। अनि फोटो खिचिसकेपछि त्यसपछि चाहिँ तपाईँले बैंकमा फोन गर्नु पर्यो सी आस्पाको लागि। नत्र प्राय हरेक बैंकको वेबसाइटमा यहाँनिर तपाईँले कन्ट्याक्ट अस अप्सन खोज्नु पर्यो। अब तपाईँले यहाँनिर कन्ट्याक्ट असमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर कतै इमेल होला, यहाँनिर हेर्नुहोस् त ग्लोबल कनेक्ट यस्तो इमेल हुन्छ। यो इमेलमा अब तपाईँले जुन फर्म भर्नुभएको हुन्छ नि त, त्यो फर्मको फोटो, त्यसपछि नागरिकताको फोटो र त्यसपछि तपाईँको नागरिकता समातेर यसरी यस्तो टाइपको खिचेको फोटो, किनकि त्यो प्रुफको लागि हो, त्यो फोटो तपाईँले बैंकमा पठाइदिनु होला। बैंकमा पठाइसकेपछि अब चाहिँ तपाईँले आफ्नो ब्रान्चमा कल गर्नुपर्ने हुन्छ। कल गरिसकेपछि मैले चाहिँ यो इमेलमा सी आस्पा फर्म हैन मैले भरेर पठाइदिएको छु, मेरो चाहिँ CRN number register गरिदिनुहोस् भनेर तपाईँले भन्नुपर्छ। भनिसकेपछि तपाईँको लगभग बैंकले सी आस्पा रजिस्ट्रेसन गरिदिन्छ हैन। त्यसपछि तपाईँलाई CRN number तपाईँको इमेलमा पठाइदिन्छ। यति गरिसकेपछि अब चाहिँ तपाईँले सजिलैसँग तपाईँको सम्पूर्ण कामहरू समाप्त हुन्छ। भन्नुको मतलब अब तपाईँले मेरो सेयरबाट हरेक कामहरू गर्न सक्नुहुन्छ, आइपी भर्न सक्नुहुन्छ हैन, सेयर किन्न बेच्न सक्नुहुन्छ, सबै कामहरू गर्न सक्नुभयो। र साथीहरू अब तपाईँ यदि तपाईँले आइपी पढ्दै गयो हैन, के अरे आइपी भर्दै गर्नुभयो र तपाईँलाई आइपिओ पऱ्यो भने अब तपाईँले बेच्नको लागि तपाईँले ट्रेडिङ एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। एउटा अर्को भन्ने हुन्छ ब्रोकर अकाउन्ट पनि भन्छ त्यसलाई। त्यो एकाउन्ट कसरी ओपन गर्ने मैले तल डिस्क्रिप्सन बक्समा भिडियो राखिदिएको छु, त्यो भिडियो हेरेर आफ्नो ट्रेडिङ एकाउन्ट हैन फ्युचरमा ट्रेडिङ एकाउन्ट ओपन गर्न सक्नुहुन्छ। सो ल साथीहरू यति नै हो हैन डिम्याट एकाउन्ट खोल्ने तरिका। सो आशा छ तपाईँले भिडियो एकदमै मन पर्यो होला। मैले एक एक कुरा गरेर भिडियोलाई एकदमै लामो भएको छ हैन, त्यसको लागि माफी चाहन्छु, किनकि धेरैजना दाजुभाइ परदेशबाट हेर्दै हुनुहुन्छ हैन, परदेशबाट खाता खोल्न चाहनुहुन्छ, उहाँलाई छिटो छिटो बुझायो भने बुझ्नुहुन्न नि त। त्यही भएर मैले एक एक स्टेप गरेर कुनै पनि मिस्टेक नहोस्, कुनै पनि कन्फ्युजन नहोस् भनेर सबै कुराहरू क्लियरली भनेर भिडियो बनाएको छु। सो भिडियो एकदमै लामो भएको छ। ल त साथीहरू अन्त्यसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले कुनै समस्या आयो, कुनै केही बुझ्नु पर्यो, केही सोध्नु पर्यो भने तपाईँले कमेन्टमा कमेन्ट छोडिदिनु होला। र यति मिहिनेत गरेको छु है, मिहिनेतको गर्दै गर्दै तपाईँले च्यानललाई पनि एउटा सब्सक्राइब गरिदिनु होला। सो ल त साथीहरू आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।